मधेसी मोर्चाले चुनाव बिथोल्ने गरी आन्दोलनका कार्यक्रम घोषणा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको 5 दलको बैठकले तोकिएकै मितिमा स्थानीय तहको चुनाव गर्ने निर्णय गरेको हो। प्रमुख दलको बैठकमा आन्दोलन घोषणा गरेको मधेसी मोर्चा चुनावमा सहभागी भए दोस्रो चरणमा समेत चुनाव गर्न सकिने विषयमा समेत छलफल भएको थियो।
चुनाव 31 गते नै गर्ने, त्यसमा त कुनै शङ्का पनि छैन, गर्न जरुरी पनि छैन, 31 गते गर्ने हो। मधेसवादी दलहरूले पछिल्लो समयमा जो समझदारी भएर जो संविधान संशोधन गरियो त्यसमा उहाँहरूले हठात जसरी आन्दोलनको घोषणा गर्नुभयो त्यो कुरा अलिकति राम्रो कुरा भएन। फेरि पनि सरकारले लचकताका साथ उहाँहरूसँग छलफल गर्ने र यो संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने र समस्यालाई समाधान गर्ने कुरामा सरकार लचिलो भएको कुरा स्वतः स्पष्ट छँदैछ। त्यसकै कारणले सहमति गरेर दोस्रो पटक संविधान संशोधन गरिएकै छ। अझै छलफल गरेर वातावरण बनाउने भनेर मुख्य कुरा त्यही भयो। र यदि उहाँहरूलाई आउने कुरा उहाँहरूलाई तयारीको समय चाहियो भने केही ठाउँमा दोस्रो चरणमा पनि निर्वाचन गर्न सकिन्छ।
बैठकमा प्रधानमन्त्री दाहालले मोर्चालाई चुनावमा ल्याउन अझै पनि सरकार प्रतिबद्ध रहेको र मोर्चा आए दुई चरणमा चुनाव गर्ने विषयमा प्रस्ताव गरेको र सबै दल सकारात्मक रहेको बैठकमा सहभागी नेताहरूले बताएका छन्।
31 गतेको निर्वाचन, स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने, त्यो निर्वाचनमा सकेसम्म सबै राजनीतिक दलहरूलाई सहभागी गराउनको लागि सबैले, सत्तापक्ष प्रतिपक्ष सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने, यसबारेमा छलफल भयो। र अन्तिममा निष्कर्ष भनेको वैशाख 31 गतेको निर्वाचन त्यो दिन एकै दिन एकै चरणमा देशव्यापी रूपमा सफलतापूर्वक सम्पन्न गर्ने, जनता त्यसमा सहभागी हुन एकदमै उत्साहित छन्, त्यो निष्कर्षमा पुग्दै त्यो वैशाख 31 गतेको निर्वाचनमा मधेसी मोर्चा गठबन्धन लगायत सबैलाई सहभागी गराउन आवश्यक पहल कदमी लिने कार्यलाई निरन्तरता दिने।
बैठकमा सहभागी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले चुनावको सबै सुरक्षा मिलाइसकिएको र कुनै पनि हालतमा वैशाख 31 गतेको चुनाव गर्ने विषयमा छलफल भएको बताउनुभयो। पाँचवटै विकास क्षेत्रमा चुनाव लक्षित सुरक्षा गोष्ठीहरू भइसकेको र केन्द्रीय सुरक्षा समितिले समेत चुनावी सुरक्षा रणनीति बनाइसकेको मन्त्री निधिको भनाइ छ।
प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको सरकारको तर्फबाट त होइन, र प्रधानमन्त्रीजीले मधेसी मोर्चा यदि सहमत भएर आउँछ भने दुई चरणमा चुनाव गर्ने पनि एउटा तर्क आइरहेको छ। त्यो तर्कलाई के गर्ने, यो तर्कको रूपमा हो, यो अहिले प्रस्तावको रूपमा होइन, उहाँले भन्नुभएको छ यो सरकारको तर्फबाट प्रस्ताव होइन। तर के भनेदेखि एकै चरणमा वैशाख 31 गते त चुनाव गर्दैन, यसमा कुनै भ्रम नराख्नु होला, म तपाईँहरूको मार्फत भन्न चाहन्छु। तर अब मधेसी मोर्चा यदि आउन सक्ने सम्भावना छ भनेदेखि दुई चरणमा गएर पनि मधेसी मोर्चालाई ल्याएर चुनाव गर्न सकिन्छ भन्ने एउटा तर्क चाहिँ छ। यो तर्कलाई कुन रूपमा लिने भन्ने मात्रै हो।
बैठकले मधेसी मोर्चालाई चुनावमा ल्याउन अझै कसरत गर्ने विषयमा छलफल गरे पनि मोर्चा भने आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै चुनाव बिथोल्ने बताइरहेको छ। सरकारले जुनसुकै अवस्थामा पनि स्थानीय तहको चुनाव गराइ छाड्ने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।